कि अहिले ख्वप विश्वविद्यालयको विषयमा सरकार अहिले पनि तयार भएको देखिन्न। त्यसको एउटा कारण छ। एउटा भनाइ छ, जसले हलुवा बेद खाएको हुँदैन उसलाई हलुवा बेदको स्वाद थाहा हुँदैन। अहिले हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँको आफ्नो योग्यतामा उहाँ भन्नुहुन्छ म धेरै वर्ष जेल बसेको छु। यदि धेरै लामो अवधिसम्म जेल बस्दैमा त्यसले आफ्नो शिक्षाको रूपमा उसलाई लिने हो भनेदेखि हामी 20-22 वर्षमा पहिलोचोटि जेलमा जाँदा त्यहाँ कोमलसिंह डाकु भन्ने थियो। उसको मुद्दा 48वटा मुद्दा ज्यान मुद्दा, 52वटा मुद्दा डकैती मुद्दा थियो। के त्यसलाई हामी प्रधानमन्त्री बनाउने हो? साथसाथै कसैले भन्यो हाम्रो नेता त धेरै किताब पढ्नुहुन्छ, त्यसो भए त रत्न पुस्तक भण्डारको प्रोपराइटरलाई हामीले प्रधानमन्त्री बनाऊँ या विश्वविद्यालयको चान्सलर बनाइदेऊ, के त्यसरी हुन्छ? अर्को महत्त्वपूर्ण कुरा सभ्यताको लडाइँ हो। यो सभ्यताको लडाइँ भनेको अहिलेको जुन भारत छ त्यो भारतमा पहिले हडप्पा सभ्यता र मोहेन्जोदाडो सभ्यता, त्यो नगर सभ्यता हो। त पछि यो वेद पुराण जो भयो, वेद पुराणहरू कुनै सभ्यतासँग सम्बन्धित छैन, गाउँको सभ्यता हो त्यो। त्यसकारण नगरपालिका भनेको सानो ठाउँ हो, त्यसकारण त्यहाँ विश्वविद्यालय चल्न सक्दैन भन्ने धारणा रहेछ अहिलेको सरकारसँग। त्यस्तो भन्ने हो भने बिहार भनेको जुन हिन्दुस्तानको बिहार प्रान्त छ, त्यहाँ संसारको सबभन्दा ठुलो विश्वविद्यालय थियो, त्यो बौद्ध विश्वविद्यालय हो। भक्तपुरमा अहिले जो टोल टोलमा बिहारहरू छन्, बिहार भनेको त्यो पनि बौद्ध बिहार भनेको तिनीहरू सबै विद्यालय हुन् तिनीहरू। साथसाथै सुकुललोकमा एउटा बेलाउती बेलाउती भन्थ्यो, के भनेको यो भनेर हामीले यसो हिसाब विद्यापीठ भनेको रहेछ त्यो। त्यो हाम्रो कर्मचारी सर हुनुहुन्छ नि, उहाँहरूको घर भएकै ठाउँ त्यो विद्यापीठ हो। त्यसकारण भक्तपुरको हरेक टोल विद्यापीठ र बिहारहरूको क्षेत्र हो। त्यो स्वयं एउटा विश्वविद्यालय हो। योले त्रिभुवन विश्वविद्यालय स्वीकृति पाउनको निम्ति इन्डियनहरूसँग कतिवटा किताब छ तिमीहरूसँग भनेको रहेछ। नेवारी भाषाको भयाभरको ठाउँकले पत्र पत्रिका सबै ल्याएर लाइन राख्दैछ दराजमा, तिनीहरू सबै देखाएपछि अनि त्यसो भए ठिक छ भन्ने। त्यो विश्वविद्यालय बन्नको निम्ति ठुलो विश्वविद्यालय बन्नको निम्ति ठुल्ठुला मान्छे चाहिन्छ, यस्तो चाहिन्छ भनेर जुन अहिले क्राइटेरिया बनाएको छ, नगरमा बनाउनु हुँदैन भने त्यो जस्तो गलत कुरा केही पनि छैन, थाहै छैन। अहिलेका हाम्रा प्राध्यापकहरू जो अहिले विश्वविद्यालयको विषयमा कुरा गर्छन् तिनीहरूलाई विश्वविद्यालय कसरी चल्यो थाहा छैन। किन वेद र पुराणका कुराहरू त विश्वविद्यालयबाट प्रकट भएकै होइन, व्यक्ति व्यक्तिले बनाएको हो त्यो। रामायण महाभारतको हामी अध्ययन गर्दाखेरि त्यस बेलाका राजा महाराजाका छोराछोरीलाई त आफ्नो आफ्नो शिक्षकहरूले पढाएको हो, ऋषिमुनिहरूले पढाएको, विश्वविद्यालय कहाँ थियो र त्यस बेला थिएन। त्यो यी सबै कुराहरू थाहा नपाउने मान्छेको हातमा आज शासन चलेको छ भने अनि यो कहाँ जाने हो यो शासन? अघि साथीहरूले भन्नुभयो ट्रम्पको कुरा, ट्रम्पको त यहाँ किताबै निस्किसकेको छ। चुनावको दोस्रो कि तेस्रो दिन पहिलेको उसले पहिलोचोटि शपथ ग्रहण गरिसकेपछि उसले दिएको भाषणमा उसलाई तपाईँले दिने भाषण यो हो भनेर सचिवहरूले दिएर कि सिधै उसले भनिदियो, ल राष्ट्रपति भएर अर्काले लेखेको भाषण दिनुपर्ने थाहा भएको भए म चुनावमा उठ्ने नै थिएन भन्ने। हेर्नुहोस् त, जबकि हामी नेपालकै पोलिटिकल साइन्सका सबै विद्यार्थीलाई थाहा छ त्यो कुरा। त्यो त ठुलो देश हो, सबै कुरो प्रधानमन्त्रीले थाहा छ, राष्ट्रपतिलाई थाहा हुन्छ भनेर होइन, त्यहाँ त प्रधानमन्त्री नै हुँदैन, सबै सचिवहरूले लेख्छ त्यहाँ। त्यस्तो मान्छे अहिले पनि अमेरिकाको राष्ट्रपति छ। त्यो त तुरन्तै कोट फुकालेर कुस्ती खेल्ने मान्छे हो, त्यो पैसाले जसलाई पनि किन्ने मान्छे हो त्यो। त्यस्तो मान्छेलाई अहिले राष्ट्रपति बनायो। त्यसको अर्थ के हो भने हरेक राम्रो कुरामा पनि धेरै खराबीहरू हुन्छ। देश ठुलो छ, वैज्ञानिक विज्ञानमा धेरै अगाडि छ अमेरिका, तर त्यहाँ त्यस्ता मान्छेहरू पनि जन्मँदा रहेछन् र साथसाथै राजनीतिक रूपले धेरै कमी कमजोरीहरू जहाँ पनि हुन्छ। जुलियस सिजरको विषयमा तपाईँहरूलाई थाहा होला, उसले देशलाई जित्यो, उसले शासन चलायो, तर उसलाई राजा बनाउन खोज्दाखेरि म राजा हुन्न भनेर राजा भएन। तर जो त्यहाँ शासनबाट छुटेका थिए, भगाएका थिए, तिनीहरू चुप लगाएर बस्दैन, भित्रभित्र काम गर्दै थिए। तिनीहरूले जुलियस सिजरका उसका आफ्ना साथीलाई भने, हेर वीर त तिमीहरू पनि त हो नि, जुलियस सिजर मात्रै वीर हो र? त्यसकारण तिमीहरू हो ब्रुटसहरू, तिमीहरू हो वीर भनेको भनेर उचाल्दै गयो, उचाल्दै गयो। उनीहरूको बिचमा ठुलो दरार आयो, भित्रभित्र भित्रभित्र दरार आयो। त्यसरी नेपालमा गणतन्त्र आयो, तर गणतन्त्र विरोधीहरू अहिले पनि नेपालमा सक्रिय छन्। अहिले गणतन्त्र विरोधीहरू, आन्दोलन विरोधी कहाँ छन् भने अहिले मन्त्रीमण्डलको चारैतिर छन्। त्यो जुलियस सिजर मिटिङ गर्छु भनेर उनीहरूको रङ्गशालामा मिटिङ हुन्थ्यो, म जान्छु भनेर भन्दा उनको जहानले के भन्छन् भने, मलाई आज नराम्रो सपना छ, तपाईँ नजानुहोस् भन्छ। म अन्धविश्वासमा विश्वास गर्दिनँ, म जान्छु भन्छ। एउटा दरबारी आएर भनिदियो, अब म घर यहाँ आउँदाखेरि अब सर्पले बाटो काट्यो, त्यसैले यो अपशकुन हो भनेर म त जान्छु। अर्को कर्मचारी आएर स्यालले बाटो काट्यो भन्यो, म यस्तोमा विश्वास गर्दिनँ, म आउँछु भन्यो। ऊ गए, रङ्गशालामा गए। रङ्गशालामा जाँदाखेरि सबैले हाई हाई गरेको थियो, जुलियस सिजर अमर होस्, जुलियस सिजर अमर होस् भनेर। त्यो गेटबाट अलिक टाढा गइसकेपछि उसलाई छुराले हानिदिएर मारिदियो त्यसलाई। ए को हो को हो यो भनेपछि उसले आँखा खोलेर हेऱ्यो, को ब्रुटस हो भनेर, हो आफ्नै मान्छे, आफ्नै साथी। अनि उसले छोडिदियो, आफ्नै साथी भएपछि ऊ मऱ्यो। त्यसबेला त्यो जुलियस सिजरको पक्ष लिने एकजना मान्छे विद्वान रहेछ त्यहाँ एन्थोनी भने, ए उसलाई समातेर ल्याऊ, उसले फेरि भाँडिदिन्छ यो जनतालाई भने उसलाई समातेर ल्याउँछ। अनि अब उसलाई पनि मार्छ भने थाहा पाएपछि उनले के भन्यो भने, ओहो यो ब्रुटसहरू त महान हुन् भनिदियो, यिनीहरू महान हुन् भनेपछि सबैले ब्रुटस के हो भने थाहा नपाइकन सबैले जिन्दाबाद, ऊ जित्यो त्यसैले सबैले जिन्दाबाद भनिदियो। ल अब यो पनि ठाउँमा आयो भनेर त्यो ब्रुटसहरू अरू ठाउँमा शान्ति गर्नुको निम्ति उनीहरू जाँदाखेरि त्यो एन्टोनीले बोलिदियो, ब्रुटसहरू त महान हुन्, तर हाम्रो परम्परा अनुसार जुन मान्छे अहिले मर्दैछ उसको खैरो खन्नुहुन्न, त्यसकारण म त्यसो गर्न सक्दिनँ, ब्रुटसहरू महान हुन्, त्यसो भएन भने उसलाई पनि मारिदिन्छ भने उनले भन्यो। अब उनलाई तिनवटा आरोप छ, एउटा ऊ राजा बन्न खोज्यो भनेको, दोस्रोको राष्ट्रिय सम्पत्ति सबै आफ्नो नाउँमा राख्न खोजेको भनेको, यस्तो तिनवटा छ। तर जहाँसम्म मलाई लाग्छ मैले यही हातले उसले तिनचोटि पक्रेर लगाउन खोज्दाखेरि उसले बायाँ हातबाट त्यसले अस्वीकार गर्यो, म राजा बन्दिनँ भनेर। त्यसकारण ऊ राजा बन्न खोजेको भन्ने जुन आरोप छ, मलाई जहाँसम्म थाहा छ त्यो गलत हो। अनि उनले राज्यको सम्पत्ति उसको दाउमा गर्न खोज्यो भन्यो, तर मसँग उसको वसियतनामा छ, उसले लेखेर लिएको, विल छ मसँग, त्यसमा उसले आफ्नो सम्पत्ति सबै राज्यलाई दिएको छ भनेपछि सबै जनताले फेरि जुलियस सिजर जिन्दाबाद, ब्रुटस मुर्दाबाद भन्थ्यो। हेर्नुहोस् त जनताको चेतनाको स्तर। यसकारण जो सत्तामा आउँछ त्यो बुद्धिमान हुन्छ भन्ने कुरा होइन। सत्ता बाहिर पनि विद्वानहरू हुन्छन्। त्यसैले प्रजातन्त्रमा प्रतिपक्षको अलग भूमिका हुन्छ। जहाँ प्रतिपक्ष बलियो हुँदैन त्यहाँ प्रजातन्त्र कमजोर हुन्छ। र अहिले हामीले जुन प्रजातन्त्र ल्याएका छौँ त्यो त बेलायतको जस्तो प्रजातन्त्र हो नि। वेस्टमिन्स्टर सिस्टम भन्छ त्यसलाई। जो सबभन्दा ठुलो पार्टी हुन्छ त्यो सरकारमा बस्छ, दोस्रो ठुलो पार्टी भनेको त्यो प्रतिपक्षमा बस्छ। अहिले एमाले दोस्रो पार्टी हो, ऊ सरकारमा जान पाउँदैन, उसले प्रतिपक्षको भूमिका खेल्छ। सरकारले बदमासी गर्यो भने उसलाई चल्न दिँदैन, उसको कर्तव्य त्यही हो। अनि यो धर्मलाई छोड्यो, हामीले त्यसको विरोध गर्दैछौँ। नेपाली कङ्ग्रेस सरकारमा बस्न सक्छ, तर एमाले सरकारमा बस्नुहुन्न। प्रजातन्त्रको मुख्य विषयवस्तु नै थाहा नपाउने मान्छेहरू अहिले सरकारमा छन्। किन ल्यायो होला त? त्यसको पनि एउटा कारण छ। जो बढ्ता सत्ताप्रति लोभ लालच छ, दोस्रो मान्छे, दोस्रो पार्टी जो सरकारमा जानै नहुने, सरकारलाई चलाउनै नहुने मान्छेलाई सत्तामा ल्याएर राख्थ्यो। अनि उसले जे गर्न खोजे पनि उसले भनेको हुँदैन, काङ्ग्रेसले जे भन्छ त्यही हुन्छ। यदि त्यस्तै गर्ने हो भने नेपाली कङ्ग्रेस र एमाले पार्टी एउटा बनाउनु पर्छ, अनि मात्रै त्यो स्थिति आउँछ। जसलाई प्रजातन्त्रको मूल मर्मै थाहा छैन ऊ सरकारमा छ। त्यो त ब्रिटिसहरू हुन्, यिनीहरू विश्वासघातीहरू हुन्। त्यसकारण हाम्रो स्कुलहरूमा ठुलो पार्टी, सरकारमा बसेको पार्टीलाई पछि पछि लाग्ने, राणा आए पनि ठिक, काङ्ग्रेस आए पनि ठिक, अरू आए पनि ठिक, पछि पछि लाग्ने, त्यो सबभन्दा खतरनाक कुरा हो। त्यो मौकाको फाइदा उठाउने मान्छेहरूलाई कहिले पनि हामीले विश्वास गर्नु हुन्न। र आफू आफ्नो धर्म होला, हिन्दूहरूले गाईको मासु खाँदैन, मुसलमानहरूले खान्छन्। र आफू हिन्दू भन्ने तर गाईको मासु खानेलाई के भन्ने? त्यसकारण अहिले हाम्रो यस्ता मान्छेहरू धेरै छन्। प्रजातन्त्र नआउँदाखेरि उनीहरू राणाका दलाल थिए, प्रजातन्त्र आएपछि तिनीहरू नै काङ्ग्रेस, तिनीहरू नै एमाले, तिनीहरू नै माओवादी, सबै तिनीहरू। त्यसकारण जसको सिद्धान्त छैन त्यस मान्छेलाई चाहिँ हामीले विश्वास गर्नु हुँदैन। एमए पास गरेको जसलाई भए पनि प्रिन्सिपल बनाउनु हुँदैन। उसले एउटा विश्वास लिएको हुनुपर्छ, ऊ एउटा धर्ममा बसेको हुनुपर्छ अथवा एउटा सिद्धान्त उसले बोकेको हुनुपर्छ। त्यो घरिघरि दही चुडी हुनु हुँदैन। यो कुरा हाम्रो साथीहरूले राम्रोसँग ध्यान दिनुपर्छ। र सहरी सभ्यताको विषयमा हामीले ज्ञान राखेनौँ भने धेरै गल्ती हुन्छ। मैले अघि पनि भने, यो वेद र पुराणको सभ्यता भनेको गाउँको सभ्यता हो, घोडचरी जाति हो, लडाइँ आर्यहरू हो तिनीहरू। तर हरप्पा सभ्यता र मोहेन्जोदारो सभ्यता भनेको त्यो सहरी सभ्यता हो हिन्दुस्तानको। त्यसलाई खतम कसरी गर्यो भने वेद पुराणमा लेखेको छ, आगोले र पानीले त्यो सभ्यतालाई हामीले खतम पार्यौँ भनेर आगो लगाइदिएछ सहरमा। यहाँ पनि हमला गर्दाखेरि आगो लगाएको थियो। जुन ठाउँमा अहिले विद्यार्थी निकेतन थियो त्यो पुस्तकालय हो, त्यहाँ आगो लगाएको थियो। एक हप्तासम्म आगो निभेको थिएन, त्यहाँ सारा शासन त्यसमा समाप्त पारिदिएको थियो। पाँच तले देवल त सबैले देखाएको छ, तर त्यो पाँच तले देवल म्याथमेटिक्स हो, यो साधारण किसान जनताले बनाएको होइन। त्यो त्यहाँका सबै गजुरहरूसम्मको सबै वेद पुराणको छ त्यसमा। त्यसकारण त्यस्ता राम्रा राम्रा कुराहरू नभइकन, विश्वविद्यालय नभइकन त्यस्तो मन्दिर बन्न सक्दैन।
विश्वविद्यालय पहिले नै थियो भक्तपुरमा। अब सत्तामा बस्नेहरूलाई थाहा छैन भनेर संसार छैन भन्ने हो। त्यसकारण पदमा राख्नुभन्दा पहिले उनीहरूको बौद्धिक स्तरलाई हामीले जाँच्नुपर्ने हुन्छ। एमए पिएचडी गर्दैमा हुँदैन, त्यो एउटा विषयमा पास हुन्छ, त्यो एउटा सानो कुरोमा पिएचडी पास गरेको हुन्छ त्यसले। र संसार त त्यति मात्रै होइन, त्योभन्दा धेरै अगाडि छ। र त्यसो भएको हुनाले भक्तपुरलाई यो विश्वविद्यालय भने थाहै छैन यो ज्यापुहरूलाई भनेर भन्छन् भने त्यो गल्ती हो। हरेक टोलहरूमा जो चोकहरू छन्, बिहार छन्, त्यो सबै स्कुल कलेजहरू हुन्। त्यो कुरो साथीहरूले मनमा राख्नुपर्छ। अहिले हाम्रो टोलहरूमा सबै टोलमा स्कुल छैन, स्कुलहरू छन्, कलेजहरू छन्, विश्वविद्यालय पनि छ। कसरी? बिएसम्म पढ्ने त कलेज हो, एमए पढाइ हुन्छ कि हुँदैन धेरै कलेजहरूमा हाम्रो? एमए त विश्वविद्यालयको होइन, अहिले पनि छ, चलिरहेछ। हाम्रा अहिलेका डकर्मी सिकर्मी सबै इन्जिनियर हुन् तिनीहरू। साथसाथै यो नाचगानमा भाग लिने तिनीहरू पनि सबै कलाकारहरू हुन्, विश्वविद्यालयमा पढाइ हुन्छ। यी सबै कुरालाई ध्यान दियो भने हाम्रा साथीहरूले मनमा के राख्यो भने अझ हामी अगाडि बढौँ। कसैले विश्वविद्यालय दिँदैमा विश्वविद्यालय हुने होइन। मूर्खलाई कसैले प्रधानमन्त्री बनाउँदैमा त्यो प्रधानमन्त्री हुन्छ भन्ने होइन। प्रधानमन्त्री त होला, त्यो उनीहरूको मान्छेले देला, उसले त्यो प्रधानमन्त्रीको धर्म निभाउन सकेन भने त्यो प्रधानमन्त्री कसरी हुन्छ? त्यसकारण हामीले हरेक कुरालाई आलोचनात्मक ढङ्गले हेर्न सकेनौँ भने साधारण जनता त्यस बेलासम्म त्यस्तै हुन्छ। जसरी अघि मैले जुलियस सिजरको कुरा गरेँ, त्यही जुलियस सिजर जिन्दाबाद अमर होस् भन्ने, त्यही फेरि उसलाई हत्या गर्ने मान्छेहरूलाई पनि अमर होस्। पछि थाहा भयो नि सत्यता के हो भन्ने। त्यसैले हाम्रो साथीहरूले राम्रोसँग के ध्यान दियो भने सरकारले भन्नेमा त्यो सत्य हुन्छ भन्ने कुरा होइन। सरकार सबै सत्य हुने भए त सरकार त एउटै हुन्छ नि त जहिले पनि। राणाहरू पनि ठिक, काङ्ग्रेस पनि ठिक, पञ्चायत पनि ठिक, एमाले पनि ठिक, माओवादी पनि ठिक छ त, बरोबर फेरिरहन्छ। अहिलेको सरकार पनि ठिक छैन। पहिलोचोटि विश्वविद्यालय हामीले मागेको हो र संसदको कमिटी छ, त्यसको बहुमतले होइन, एकमतले विश्वविद्यालय भक्तपुरलाई दिनुपर्छ, सबै बन्दोबस्त छ, निर्णय गरेको छ। बरु मैले भोट दिएन त्यसमा, म त त्यसकै पक्षपाती हो। त्यसो भएको हुनाले अन्यायको एउटा सीमा हुन्छ, त्यसकारण कसैले मान्दैन। चुनावबाट जाने जहाँसम्म कुरा हो, ट्रम्प जस्तो मान्छे पनि चुनावबाट आयो, के गर्नुहुन्छ? संसारका सबै ठाउँमा सबै मान्छे त्यतिकै शिक्षित हुन्छन् या क्रिटिकल हुन्छन्, समालोचक हुन्छन्, आलोचक हुन्छन् भन्ने कुरा होइन। कमी कमजोरी जहाँ पनि हुन्छ। जसरी हाम्रो हरेक उज्यालोमा हामी बसेपछि हाम्रो पनि त छाया हुन्छ। त्यसैले हरेक समाजमा गलत पनि हुन्छ, राम्रो पनि हुन्छ। हामीले राम्रोलाई रोजौँ, गलतलाई विरोध गरौँ। म चाहन्छु हाम्रा शिक्षक शिक्षिका साथीहरूले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई तुलनात्मक रूपले अध्ययन गर्न सिकौँ अनि हाम्रो नयाँ पुस्ता हामीभन्दा धेरै अगाडि बढ्नेछन्। यति नै तपाईँहरूको समक्ष कुरा राखेर तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद छ।